सहकर्मी मित्रलाई हृदयदेखि नै धन्यवाद। भेट्न पाइयो, असाध्यै खुसी छु। धेरैभन्दा धेरै धन्यवाद।
खुसी लाग्यो। तपाईँहरूको यो कामको सराहना गर्छु एकदमै।
पक्कै पनि हाम्रो दायित्व भनेको हामी सबैको एउटै उद्देश्य हो।
उहाँहरूले अरू गरेको कामहरू, उहाँहरूको ए टु जेड कामहरू, जिङ्गल बजाउनेदेखि लिएर सबै मेरो जिम्मा हो, म गर्छु। यसमा तपाईँहरू गोर्खाबाट आउनुभएको भन्दाखेरि मैले पनि अलिकति म अचम्म परेँ, उहाँदेखि तपाईँहरू कहाँ आउनुभयो भन्दाखेरि म पनि।
र तपाईँ गोर्खादेखि यहाँसम्म आइपुग्नु भनेको आफैमा एउटा सौभाग्यको कुरा हो। तपाईँहरूले यसरी यहाँका ग्रामीणहरूमा आएर
हरूसँग पनि पुर्याउनुपर्छ। त्यो तपाईँ हाम्रो सबैको कर्तव्य हो।
पक्कै पनि झापाली र गोर्खाली पत्रकार भेटिए।
भएको छ है, यहाँ झापा गाउँपालिकासम्म आउनु भएको छ। यो यहाँ कार्यक्रमको यहाँबाट जुन यहाँका
पत्रकारहरूसँग भेट्न पाउँदा चाहिँ असाध्यै खुसी छु। धेरैको गुनासो हुन्छ आफ्नो गाउँका पत्रकारहरू आउन पाउनु भएन। र सबैलाई नमस्कार। यतिखेर चाहिँ हामी माउन्ट एभरेस्ट सेवा समाजको एक दिने शिविरमा बागदास गाउँपालिकामा छौँ र यहाँका पत्रकारहरूसँग भेट्न पाउँदा चाहिँ असाध्यै खुसी छु। धेरैको गुनासो हुन्छ आफ्नो गाउँका पत्रकारहरू आउन पाउनु भएन र आज चाहिँ हामी सबैलाई एकमुष्ट दर्शन नमस्कार भन्न चाहन्छु। तपाईँ हाम्रो काम भनेको जहाँ दिन दुखी गरिब असहाय अशक्त हुनुहुन्छ र जहाँको इस्यु उठ्न सकेको छैन त्यहाँ चाहिँ हामी सधैँ हातमा हात काँधमा काँध मिलाएर जानुपर्छ। हामी सबैको दायित्व चाहिँ एउटै हो। तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु बाँकी छैन। अब एकदम खुसी छु। पहिलो नम्बरमा चाहिँ हामी तपाईँ उहाँ गोर्खाबाट आउनु भएको छ है, यहाँ झापा गाउँपालिकासम्म आउनु भएको छ। यो यहाँ कार्यक्रमको यहाँबाट जुन यहाँका कृति तरिकाले चाहिँ माउन्ट एभरेस्ट सेवा समाज गरेको विशिष्ट एउटा स्वास्थ्य शिविरमा आउनु भएको छ है, यहाँको कार्यक्रमको लागि एकदम खुसी छु। यो हामी सबैको दायित्व हो। हामीले पनि निम्ति लगायत विभिन्न स्तरमा पनि समस्याहरूलाई समेट्नुपर्छ। उहाँहरूको जुन जीवनी छ, उहाँहरूको जीवनमा कस्तो भोग्दै हुनुहुन्छ, उहाँहरूको कुरालाई पनि समेटेर राष्ट्रभित्रसम्म पुर्याउन सकिन्छ कि कहाँसम्म पुर्याउन सकिन्छ, आफूले सक्ने सहयोग चाहिँ उहाँहरूसँग पनि पुर्याउनुपर्छ। त्यो तपाईँ हाम्रो सबैको कर्तव्य हो।
पक्कै पनि झापाली र गोर्खाली पत्रकार भेटिए, असाध्यै खुसी। तपाईँ हाम्रो उद्देश्य थियो। त्यस्तै हामीसँग हुनुहुन्छ हजुरको शुभ नाम, हजुरको media?
म केशव चापागाई, Jhapa express media Jhapa express.com चलाउँछु। र तपाईँ गोर्खादेखि यहाँसम्म आइपुग्नु भनेको आफैमा एउटा सौभाग्यको कुरा हो। तपाईँहरूले यसरी यहाँका ग्रामीणहरूमा आएर पुर्याउनु भएको अतुलनीय योगदानको हामी खुलेर सम्मान गर्न चाहन्छौँ र यहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि एउटा झापाली र गोर्खाली पत्रकार भेट हुन पाउँदा चाहिँ हामी असाध्यै खुसी छौँ। त्यस्तै यहाँलाई पनि हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते दिदी, नमस्ते। मेरो नाम चाहिँ मदन सङ्ग्रौला, म चाहिँ फेसबुकको एडमिन, मेरो प्यारो झापा भन्ने पेज छ त्यसको एडमिन हो। मलाई चाहिँ तपाईँहरू यहाँ आउँदाखेरि योभन्दा अगाडि पनि मैले यो संस्थाको चाहिँ माउन्ट एभरेस्ट नेपालको चाहिँ कार्यक्रमहरू गरिरहन्थेँ। जस्तो माई मेलामा खाजा खुवाएको, उहाँहरूले अरू गरेको कामहरू, उहाँहरूको ए टु जेड कामहरू, जिङ्गल बजाउनेदेखि लिएर सबै मेरो जिम्मा हो, म गर्छु। यसमा तपाईँहरू गोर्खाबाट आउनुभएको भन्दाखेरि मैले पनि अलिकति म अचम्म परेँ, उहाँदेखि तपाईँहरू कहाँ आउनुभयो भन्दाखेरि म पनि तपाईँहरूको जस्तै साना साना विषयलाई नै उठाउँछु। अघि भनिरहँदाखेरि तपाईँहरूले उठाउनु भयो बदाम बेच्नेको, यो बेच्नेको, म पनि त्यस्तै गोला बेच्ने आमैहरूको त्यस्तो त्यस्तो कन्टेन्टहरूलाई चाहिँ उठाउँ, सबैमा देखाउँ भन्ने उद्देश्य तपाईँको र मेरो एउटै। एक त तपाईँ गोर्खाबाट आउनुभएको, नेपालको इतिहासको जिल्ला ठाउँबाट आउनुभएको, हामी झापा सुदूर पूर्वमा छौँ। एकदम मलाई एकदमै खुसी लाग्यो तपाईँहरूको यो कामको सराहना गर्छु एकदमै
पक्कै पनि हाम्रो दायित्व भनेको हामी सबैको एउटै उद्देश्य हो र हातमा हात काँधमा काँध मिलाएर सबैको उद्देश्य एकैसाथ हामी सबैजना एकदमै खुसी छौँ। हामी एउटै काम सहकर्मी साथीहरूसँग भेट्न पाउँदा चाहिँ आज यहाँसम्म जुटाइदिनु हुने मेरा प्रिय सहयोगी दाता हुनुहुन्छ माउन्ट एभरेस्ट सेवा समाजलाई पनि हृदयदेखि नै धन्यवाद दिनपर्छ र धन्यवाद दिन चाहन्छु। उहाँकै साथ सपोर्टले आज बागदास गाउँपालिकामा एक दिने शिविर हुँदा मेरा सहकर्मी मित्रहरूसँग भेट्न पाउँदा पनि म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
एकदमै।
आगामी हप्ता फेरि पनि आउनुभन्दा पनि अबको दिनहरूमा तपाईँहरू पनि गोर्खासँग जुट्नुपर्छ भन्न चाहन्छु।
आउन पायो भने हामीलाई एकदम खुसी हुन्थ्यो होला। एकपल्ट आउँ भन्ने सोच छ, आयो भने हामी तपाईँहरूसँग सम्पर्क गर्नेछौँ है।
यसरी नै सबै ठाउँको हाम्रो कामको सिलसिलामा सबैजना मिल्नुपर्छ, एकले अर्काको खुट्टा तान्ने होइन। हामी केटी मान्छे भएर पनि गोर्खादेखि यहाँसम्म आएको भने तपाईँहरू त झन् पक्कै पनि जहाँ पनि जान सक्नुहुन्छ। त्यसैले सहकार्य गरेर काम गरौँ। आगामी दिनमा यसो भयो भने जुनसुकै कुराहरू पनि बाहिर ल्याउन सकिन्छ भन्दै हामी हातेमालो टिमबाट बिदा हुन्छौँ। सम्पूर्ण मेरा सहकर्मी मित्रलाई हृदयदेखि नै धन्यवाद। भेट्न पाइयो, असाध्यै खुसी छु। धेरैभन्दा धेरै धन्यवाद।